देश तथा विदेशमा रहनुहुने सम्पूर्ण तमाम 3 करोड नेपालीहरूलाई सर्वप्रथम त म रोहित चम्लगाईको नमस्ते। म यति बेला कुवेतमा छु र सबैभन्दा पहिला तपाईहरुलाई 2077 सालको हार्दिक मंगलमय शुभकामना सम्पूर्ण नेपालीहरूलाई। तपाई संसारका जुनसुकै कुनामा रहे पनि भव्यताका साथ स्वागत गर्नुहोला। 2077 सालको दोस्रो दिन आज र 2077 साललाई भव्यसँग स्वागत गर्न नपाए तापनि तपाईहरु अहिले लकडाउनमा हुनुहुन्छ, प्राय देशैभरि संसारैभरि लकडाउनमा हुनुहुन्छ। जहाँ रहे तापनि तपाईले जहाँ हुनुहुन्छ सेफ रहनुहोला, स्वास्थ्य रहनुहोला, आफूलाई आफ्नो केयर गर्नुहोला, पहिला आफू बाँच्नुहोला, त्यस पछाडि अरूलाई मद्दत गर्नुहोला। तर म तपाईहरु सम्पूर्णलाई 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुका 2076 सालमा अधुरा रहेका, अपुरा रहेका सबै चाहनाहरू, इच्छाहरू, आकांक्षाहरू, सपनाहरू 2077 सालले परिपूर्ति गरिदियोस्। 2077 सालको स्टार्टिङ अलिकति खल्लो खल्लो भए तापनि, लकडाउनको कारण अलिकति खल्लो भए तापनि यो एउटा टेम्पोररी प्रोसेस मात्रै हो, आफू बच्ने र देशलाई बचाउने। यस पछाडि यो अवश्य खत्तम हुन्छ, ढिलो चाँडो मात्रै हो, कोरोना खत्तम हुन्छ अवश्य पनि। यसको चाहिँ केही न केही उपाय निस्किनेछ, चाँडोभन्दा चाँडो प्रे गरौँ सबैजनाले। तपाईहरु जहाँ रहे पनि एकदम सेफ रहनुहोला। सुस्वास्थ्य तथा दीर्घायुको कामना। नेपालमा अहिलेसम्म 16 जनाको चाहिँ कोरोना पोजिटिभ देखिएको तथ्याङ्कहरू सुन्नमा आएको छ, देख्नमा आएको छ। बाँकी जति पनि हुनुहुन्छ क्वारेन्टाइनमा उहाँहरूलाई पनि एकदम गुड हेल्थ अनि लङ लाइफको शुभकामना। साथै जो कोरोनाबाट गुज्रिरहनु भएको छ उहाँहरू तमामप्रति पनि मेरो एकदम धेरै सरकारले चासो दियोस् भन्न चाहन्छु मेरो पर्सनली तर्फबाट। र तपाईँहरूलाई पनि नयाँ वर्षको शुभकामना। चाँडोभन्दा चाँडो निको भएर तपाईँहरू ब्याक टु होम हुनुहोस्, शुभकामना छ मेरो। फलोस् फुलोस्, उन्नति प्रगति होस्, तपाईँका हर इच्छा चाहनाहरू 2077 सालले पुरा गरिदियोस् र 2077 सालका प्रत्येक दिन तपाईँका सबैभन्दा जीवनका उत्कृष्ट दिन बनुन्। सम्पूर्ण तमाम 3 करोड नेपाली साथै संसारभरि रहेर जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो लाखौँ लाख शुभकामना छ। साथै अहिले नेपालमा लकडाउन छ, तपाईँहरूप्रति मेरो सन्देश के छ भने यो लकडाउन हो, एउटा टेम्पोररी कुरा हो, यो कुनै पर्मानेन्ट कुरा होइन। तपाईँ आफ्नो घरबाट बाहिर ननिस्किनुहोस्, किनकि यो तपाईँको लागि हो। Be safe, be happy, be positive. Bus lockdown, देश लकडाउन भएको हो, बाँकी कुनै कुरा लकडाउन भएको छैन। तपाईँ घरमा बसेर पनि धेरै कुराहरू सिक्न, जान्न, गर्न सक्नुहुनेछ। तपाईँको रिलेसन, तपाईँको परिवार, तपाईँको काम, तपाईँको करेसाबारी, तपाईँका सोचहरू, तपाईँका लर्निङहरू, तपाईँका चाहिँ किताबहरू, बुकहरू, विभिन्न खालका चाहिँ माध्यमहरू केही पनि लकडाउन भएको छैन। बस देश लकडाउन भएको, तपाईँको ठाउँ लकडाउन भएको, समस्यामा परेका मान्छेहरूलाई हेल्प गर्नुहोस्। तपाईँ सेफ रहनुहोस्। तपाईँ सेफ रहनुभयो भने मात्रै अरूलाई हेल्प गर्न सक्नुहुनेछ। अहिले बाहिर ननिस्किदिनु होला, ननिस्किदिनु होला, किनभने तपाईँ अहिले बाहिर निस्किनु भयो भने, अहिले तपाईँलाई घरमा बस्न बोरिङ लाग्यो भने भोलि तपाईँलाई हस्पिटलको आइसियुको बेडमा, हस्पिटलको बेडमा बस्नलाई धेरै समस्या पर्ने हुन्छ। त्यो पनि तपाईँले पाउनुभयो भने मात्रै। नेपालको अहिलेको सिचुएसन हेर्ने हो भने अरू अरू देशको जस्तो बिरामीहरू हजार हजार लाखसम्म पुग्ने हो भने कहाँ कुन हस्पिटलमा राख्ने, सरकारको कुनै तयारी छैन। तपाईँलाई थाहै छ होला, एउटा लिमिट मान्छेहरूलाई मात्रै राख्न सकिन्छ। 5,000 10,000 भन्दा माथि भइदियो भने कहाँ उपचार गर्ने होला? अहिले तपाईँ ज्वरो मात्रै आयो भने पनि तपाईँलाई कुनै हस्पिटलले एक्सेप्ट गर्दैन, तपाईँलाई कुनै हस्पिटलले ट्रिटमेन्ट गर्दैन। त्यसकारण तपाईँ एकदम घरमा बस्नु होला, जे छ त्यही खानु होला। अहिले गुन्द्रुक सिन्कीसँग खानु होला, नो प्रब्लम। बाँचिएछ भने रवि लामिछानेले भने जस्तो 84 व्यञ्जन टक्क राखेर लोकल कुखुराका साप्राहरू चाहिँ चट्ट फ्राई गरेर बसेर आनन्दले टेबलभरि बासमती चामलको राइस बनाएर चट्टसँगले खाम्ला। ती पछिका दिनहरू हो। अहिले नआतिनुहोस्, तपाईँ नआतिनुहोस्। तपाईँ नै नरहनु भयो भने बाँकी केही कुराको पनि कुनै औचित्य हुँदैन। त्यसकारण तपाईँ नआत्तिनुहोस्, यो एउटा केही समयका लागि मात्रै हो। इतिहासलाई पल्टाएर हेर्नुहोस्, करोडौँ करोड मान्छेहरू यस्ता चाहिँ डेन्जरस भाइरसहरूबाट मरेको देख्न पाउनुहुनेछ तपाईँले यहाँभन्दा धेरै अगाडि अगाडिका वर्षहरूमा पनि। र अहिले त धेरै नै विकास भइसकेको छ दुनियाँ, टेक्नोलोजीले पनि धेरै अगाडि गइसकेको छ। त्यसकारण विश्व नै अहिले यो कोरोनाको भ्याक्सिनको खोजीमा लागेको छ। डेफिनेटली एक दिन सक्सेस हुन्छ नै हुन्छ, किनभने मान्छे अहिले चन्द्रमामा गएर चाहिँ बस्ती बसाउने सपना देख्दै गर्दा एउटा भाइरसका लागि लड्न सक्ने कुनै एउटा भ्याक्सिन बनाउन पक्का पनि सक्छ। अलिकति ढिलो चाँडो मात्रै हुने हो। डब्लुएचओको तथ्याङ्क अनुसार तपाईँको 12 महिनादेखि 1.5 वर्षसम्म लाग्ने भनेको छ।
ढुक्क हुनुहोस्, बस्नुहोस् र यो लाग्दैमा मरिहालिन्छ भन्ने छैन। इम्युनिटी पावर स्ट्रङ छ भने तपाईँको अहिलेसम्म कुनै पनि भ्याक्सिन बनेको छैन, कुनै पनि दबाई छैन, तर पनि मान्छेहरू कोही पनि मरेका छैनन्। किन? एउटै मात्र रिजन हो, इम्युनिटी पावर स्ट्रङ। जबकि तपाईँ खुसी हुनुहुन्छ, तपाईँको इम्युनिटी पावर स्ट्रङ छ भने योसँग लड्न सक्ने क्षमता तपाईँभित्रै हुन्छ। हेर्नुहोस्, स्मोकिङ नगर्नुहोस्, अल्कोहल नखानु, नपिउनुहोस्, पिउँदै हुनुहुन्छ भने पनि छोड्नुहोस्। डब्लुएचओले सिधा सिधा भनिदिएको छ कि सबैभन्दा धेरै इफेक्ट अल्कोहल र स्मोकिङ गर्नेलाई हुन्छ भनेर। त्यसकारण आजै तपाईँ स्टार्टिङमा हुनुहुन्छ भने छोडिहाल्नुहोस्। जो बिचतिर आइपुग्नु भएको छ उहाँहरूले पनि ट्राई गर्नुहोस् र जो कुलतमा फसिसक्नु भएको छ उहाँहरूले पनि छोड्नुहोस्, किनभने यो कसैका लागि पनि फाइदाजनक छैन। र यति बेला कुवेतको जानकारी गराउनु पर्दाखेरि तपाईँको एराउन्ड 1200 लाई कोरोना पोजिटिभ देखिएको छ होइन। क्वारेन्टाइनमा त लट अफ मान्छेहरू क्वारेन्टाइनमा छन्। अब नेपाली पनि 60-70 जना नेपालीहरूलाई पनि कोरोना पोजिटिभ देखिएको चाहिँ अब तथ्याङ्क हामीले सुन्नमा आएको छ। अहिलेसम्म एकजनाको मात्रै डेथ भएको छ, बङ्गलादेशको 60 वर्षको एकजना मान्छेको मात्र डेथ भएको छ। र अहिले पछिल्लो समयमा हिजो आज अस्तिको दिन यो लास्ट विक एकदम धेरै थपिरहेको छ। लगभग तपाईँको 200 अराउन्ड 200 चाहिँ रिकभर पनि भइसकेको तथ्याङ्क छ। यसकारण डराइहाल्नु चाहिँ पर्दैन, यो लागिसक्दा मर्ने होइन। तपाईँभित्रको इम्युनिटी पावर स्ट्रङ छ भने तपाईँभित्र नै हुन्छ यसको यो रोगसँग लड्न सक्ने क्षमता, किनभने तपाईँको शरीर सबै कुराबाट बनेको हुन्छ। तपाईँहरूले विभिन्न साइन्टिस्टहरूको चाहिँ भिडियोहरूलाई चाहिँ हेर्न अवलोकन गर्न सक्नुहुनेछ। र तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँको सिचुएसन कस्तो छ अहिले वरिपरिको, सायद बाहिर निस्किन पाउनु भएको छैन होला। नेपालमा जति पनि हुनुहुन्छ, हेर्नुहोस्, नेपालमा जति पनि हुनुहुन्छ, आफ्ना घरमा बस्न, आफ्ना फ्यामिलीसँग बस्न, आफ्ना बुवा आमा, छोराछोरी, श्रीमती, दिदीबहिनी, दाजुभाइसँग बस्नलाई एकदम सजिलो छ। यहाँ कुनै आपत्तिको कुरा छैन। सोच्नुहोस्, तपाईँ अहिले बाहिर निस्किँदै हुनुहुन्छ, तपाईँलाई मात्रै भाइरस लागेर आयो भने तपाईँको पुरा होल फ्यामिलीलाई नै भाइरस लाग्नेछ। त्यसकारण तपाईँ सोच्नुहोस्, त्यतिखेर तपाईँलाई कति धेरै मुस्किल हुनेछ। तपाईँलाई घरमा बस्न बोरिङ लाग्छ, भोलि हस्पिटलको बेडमा बस्न बोरिङ लाग्छ कि लाग्दैन त्यो सोच्नुहोस्। त्यो पनि हस्पिटलको बेड तपाईँले पाउनुभयो भने मात्रै तपाईँको रियलिटी जीवन अहिलेको यथार्थमा भन्नुपर्दाखेरि मैले धेरै न्युजहरू देखिसकेको छु, धेरै मैले यथार्थ मेरै घर परिवार इभन मेरै चाहिँ छरछिमेकीहरूबाट पनि मैले बुझिसकेको छु विभिन्न खालका तथ्याङ्कहरू। अहिले तपाईँलाई ज्वरो आएर मात्रै तपाईँ मेडिसिन लिन अथवा कुनै हस्पिटलमा चेक जाँच गराउन जानुहोस्, तपाईँलाई त्यहाँ इन्ट्री गेटबाट इन्ट्रान्स नै गरिँदैन। किन? Because this corona virus. एक दिनमा एउटा कन्ट्री जहाँ इटली, युरोपको इटली, स्पेन, त्यस पछाडि फ्रान्स अनि अमेरिका जस्तो विश्वकै सबैभन्दा पावरफुल कन्ट्री एक दिनमा मोर देन 1000 मान्छेको डेथ हुनु भनेको it's not a joke. यसलाई जोक नसम्झिनु होला, यसले आफ्नो इतिहास रचाइसकेको छ कोरोना भाइरसले। त्यसकारण सतर्क हुनुहोला तपाईँ, यसलाई खेलाची नसम्झिनु होला। बाई मिस्टेक गेम ओभर हुन्छ। धेरै कुरा गर्नु छ जिन्दगीमा। तपाईँ एकजनालाई मात्रै लाग्यो भने पनि तपाईँको फ्यामिली, होल फ्यामिलीलाई लागेपछि तपाईँको पुरा गाउँलाई नै लाग्नेछ। त्यसकारण सेल्फ क्वारेन्टाइनमा बस्नु सबैभन्दा बेस्ट वे भनेको त्यो हो। आफू बच्नुहोस् र अरूलाई बचाउनुहोस्। सरकारले गरेको निर्णयलाई उल्लङ्घन नगरिदिनु होला। कृपया तपाईँहरू अरूले गरेको बन्दमा, हडतालमा तपाईँहरू डरले ननिस्किने, अहिले चाहिँ किन निस्किनुहुन्छ? तपाईँ आफूलाई आफ्नो ज्यानको माया छैन। त्यसकारण तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने संसारभरि जुनसुकै ठाउँमा जस्तोसुकै परिस्थितिमा रहे पनि तपाई अहिले घरबाट नेपालमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू, सम्पूर्ण रेस्पेक्टेड मेरा आदरणीय सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाई अहिले घरबाट बाहिर निस्किनलाई आतुर हुनुहुन्छ, सम्झिनुहोस् कति मान्छेहरू विभिन्न देशका एयरपोर्टमा छटपटाइरहेका छन् एक महिनादेखि लकडाउनमा कसरी बसेका छन्, जहाँ कि एउटा रुमबाट बाहिर निस्किन मिल्दैन। तपाईँ त आफ्नो करेसाबारीमा गएर काम गर्न मिल्छ, छठमा गएर रमिता हेर्न मिल्छ, विभिन्न कुराहरू गर्न मिल्छ तपाईँलाई। त्यसकारण बेलैमा सोच्नुहोस्, नडराउनुहोस्, आत्तिहाल्नु चाहिँ पर्दैन। समस्या आएपछि समाधानको उपाय पनि बोकेर आउँछ, आत्तिहाल्नु पर्दैन, नडराउनुहोस्, बी स्ट्रङ, बी पोजिटिभ, हाँसी खुसी जिन्दगी बिताउनुहोस्। यस्तो समय फेरि आउँदैन। तपाईँ आफ्नो परिवारसँग यति मजाले हाँसी खुसी बस्न सधैँभरि तपाईँलाई यस्तो खालको अवसरहरू आउँदैन। त्यसकारण आफ्नो फ्यामिलीसँग मजाले बस्नुहोस्, रमाइलो कुराकानी गर्नुहोस्, मिठो मिठो खानुहोस्, छ भने, छैन भने नमिठोलाई पनि मिठो मानेर खानुहोस्, आफ्नो केयर गर्नुहोस्, त्यस पछाडि अरूको केयर गर्नुहोस्। सम्पूर्ण नेपालीहरू, नेपाली मनहरू संसारका जुनसुकै कुनामा गएर रहे तापनि बसे तापनि उहाँहरूप्रति मेरो एकदम शुभकामना छ, 2077 सालको शुभकामना। साथै तपाईहरू स्ट्रङ हुने, तपाईहरूको मनोबल बढ्ने, यो कोरोनासँग लड्न सक्ने क्षमता ईश्वरले प्रदान गरून् सम्पूर्ण तमाम नेपालीहरूलाई र चाँडोभन्दा चाँडो यो कोरोना ठिक होस्। त्यस पछाडिका प्रत्येक दिन तपाईहरूका जिन्दगीका सबैभन्दा उत्कृष्ट दिन बनुन्।
धेरैभन्दा धेरै शुभकामना भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। जय नेपाल। बाँकी पल तपाईँहरूको शुभ रहोस्। धेरै धेरै धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको भए लाइक, सेयर र कमेन्ट गरी यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।